संझ्या 6:15 बजे हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दियासे उत्पादित हमार सन्देश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमसे एकसँग प्रसारण हुइटिबा। हमार सन्देशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षकमसे बहिया जोखिम न्यूनीकरणसँग विपन्न हन रोजगारी, मोतीपुरमा नाली सरसफाई तथा मर्मत, चितुवा आतंक न्यूनीकरणमा सुरक्षित खोर प्रभावकारी, पीडितका आय आर्जनमा सहयोग, विद्यार्थी संख्या बढैना लक्ष्यसहित विद्यालयहन अटोरिक्सा सहयोग, पत्रकार हुकनसे सहकार्य करती कमजोरी सुधर्ना मन्त्री अहिरक प्रतिबद्धता ओ मन्त्रालयक कार्य सम्पादनमा देख पर्लक समस्या तत्काल समाधान कर सञ्चार मन्त्रीक निर्देशन। आब पूरा समाचार बिन्दुसे।
बाँसगढी नगरपालिका वडा नम्बर 5 ओ 6 मोतीपुरमा बैहा डुबानका जोखिम घटैना उद्देश्यले दगडिक नाली सफाई तथा मर्मत कार्य सम्पन्न कैगिल बा। वर्षायाममा डुबानका समस्या दोहोरैना हुइलक पाछ पूर्व तयारी स्वरूप यी काम कैगिलक हो। विपद उत्थानशीलता अभिवृद्धिका लाग पूर्वानुमानमा आधारित पूर्वकार्य सबलीकरण परियोजना प्रयास 2 अन्तर्गत सञ्चालन कैगिलक कामका लाग नगद कार्यक्रममा 50 जना श्रमिक हुकनक सहभागिता रलक परियोजनाका फिल्ड सुपरभाइजर कमला रसाइली जानकारी देलबाटी। कार्यक्रममा आर्थिक अवस्था कमजोर रलक गरिब, विपन्न, एकल महिला, श्रमिक महिला तथा अपाङ्गता हुइलक मनै समावेश कैगिल बा। जेठ 19 गतेसे सुरु हुइलक 8 दिन्या कार्यक्रम आज निम्जलक हो। श्रमिक हुकन नेपाल सरकारसे निर्धारण करलक ज्याला दर अनुसार प्रतिदिन 715 रुपियाँका दरले पारिश्रमिक उपलब्ध करागिल बा। सँग श्रमिक हुकनक सुरक्षाका लाग सेफ्टी हेलमेट, पन्जा, ग्लोभ्स, हाफ ज्याकेट तथा सेफ्टी बुटक समेत व्यवस्था कैगिल रह। प्लान इन्टरनेसनल नेपालक सहयोग, भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपक साझेदारी ओ बाँसगढी नगरपालिका वडा नम्बर 6 क समन्वयमा सञ्चालन कैगिलक कार्यक्रमले बैहा डुबान न्यूनीकरणका सँग विपन्न परिवार हुकन आर्थिक सहयोग पुग्ना जनागिल बा। परियोजनाक फिल्ड सुपरभाइजर कमला रसाइलीक अनुसार असिन कार्यक्रमले विपद पूर्व तयारी, सरसफाई तथा सार्वजनिक संरचना संरक्षणमा सहयोग पुगैना अपेक्षा कैगिल बा। समापन कार्यक्रममा वडा नम्बर 6 का वडा अध्यक्ष लालबहादुर क्षेत्री, श्रमिक, स्थानीयवासी लगायतका सहभागिता रहल रह। यी परियोजना बर्दिया जिल्लाका अठ्यौ पालिकामा सञ्चालन हुइटी रहल बा। वन्यजन्तु प्रभावित क्षेत्रमा चितुवाक आतंक बढल लगलक नियन्त्रण कर निर्माण कैगिलक सुरक्षित ख्वार प्रभावकारी देख परल बा। तराई भूपरिधि तथा संरक्षण कार्यक्रम कोहलपुर बाँकेका आर्थिक सहयोग ओ मधुबन नगरपालिका 3 स्थित खाता सामुदायिक वन समन्वय समितिका सहकार्यमा बाह्रबर्दिया नगरपालिका वडा नम्बर 10 ओ 11 मा निर्माण कैगिलक ख्वारक सोमबारक सरोकारवाला हुक्र अनुगमन करलक हुइट। पाछक समय चितुवाका आक्रमणले घरपालुवा जनावर जोगैना समस्या हुइटिरलक अवस्थामा सुरक्षित ख्वार निर्माण पाछ छेग्री खैना घटना घटलक स्थानीय हरिराम थारू बटोइलबाट। खाता सामुदायिक वन समन्वय समितिका अध्यक्ष हरि गुरुङका अनुसार दुई वडामा 19 ठो सुरक्षित ख्वार निर्माण कैगिल बा। जेहिमा वडा नम्बर 10 मा 10 ठो ओ वडा नम्बर 11 मा 9 ठो रहल बा। प्रति ख्वार 24,350 लागतमा निर्माण कैगिलक हो। यह बीच वन्यजन्तु आक्रमणले प्रभावित परिवार हुकन आय आर्जनका लाग सहयोग फे कैगिल बा। ठाकुरबाबा नगरपालिका 9 क गैंडाक आक्रमणमा ज्यान गवैलक मनमोहन थारूक परिवार हन होमस्टे सञ्चालनका लाग 1,40,000, मधुबन नगरपालिका 2 क विनिता परियार ओ वडा नम्बर 5 क गायत्री डाँगीक परिवार हन फे जनही 1,40,000 सहयोग कैगिल बा। ओछैक चितुवाका आक्रमणमा पर्ख ज्यान गैलक बाह्रबर्दिया 4 ओ गुलरियाक दुई परिवार कैख छ परिवार हुकन फे प्रति परिवार 1,32,000का दरले सहयोग प्रदान कैगिल बा। प्राप्त रकमसे पीडित परिवार तरकारी खेती, बंगुर ओ भैंसी पालन सुरु करलबाट। सँग मधुबन नगरपालिका 1 स्थित त्रिभुवन मावि सूर्य पटुवा वडा नम्बर 7 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा इको गार्डेन निर्माणका लाग 70-70 हजार सहयोग कैगिल बा। अनुगमन कार्यक्रममा मधुबन नगरपालिका वडा नम्बर 1 से 5 सम्क वडा अध्यक्ष सहित सरोकारवाला हुकनक सहभागिता रहल रह।
बिन्दु चौधरी। सामाजिक उत्तरदायित्वका भावना अनुरूप बर्दिया कृष्णसार यातायात व्यवसायी प्रालि बर्दिया गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा रलक नारायणनाथ स्मृति आधारभूत विद्यालय हन लौवा अटोरिक्सा सहयोग करलबा। विद्यालयमा विद्यार्थीका पहुँच सहज बनैना उद्देश्यले आयोजित एक कार्यक्रमका बीच अटोरिक्सा हस्तान्तरण कैगिलक हो। वडा नम्बर 4 का वडा अध्यक्ष सुरेश गौतमका अनुसार आतिथ्यतामा निम्जलक कार्यक्रममा बर्दिया कृष्णसार यातायात व्यवसायी प्रालिका संरक्षक शम्भु प्रसाद रिजाल, कार्यालय प्रमुख रमेश गौतम लगायत व्यवसायी हुक्र संयुक्त रूपमा विद्यालयका प्रधानाध्यापक सुशीला गिरी हन अटोरिक्सा हस्तान्तरण करलक हुइट। कार्यक्रममा बोल्टी वडा अध्यक्ष सुरेश गौतम विद्यालयका आवश्यकता अनुसार निजी क्षेत्र देखैलक सहयोगप्रति आभार व्यक्त करलबाट। ओसैक प्रधानाध्यापक सुशीला गिरी वडा कार्यालयका विशेष पहलमा प्राप्त सहयोग विद्यालयका शैक्षिक वातावरणमा सकारात्मक प्रभाव पर्ना विश्वास व्यक्त करलबाटी। उहाँका अनुसार अटोरिक्सा सञ्चालनमा आइल पाछ विद्यालयमा विद्यार्थी हुकनको संख्या वृद्धि हुइना अपेक्षा कैगिल बा। कार्यक्रममा संरक्षक शम्भु प्रसाद रिजाल विद्यालयका आवश्यकता अनुसार सहयोग कर पाइबेर खुसी लगलक बटुइलबाट। बर्दिया लगायत तराईका जिल्लामा एक अठवारका आगसे चल्लक सुरु हुइलक टाटुल हावा लुका कारण बहरलक गर्मीले पशु चौपायामा पखाला व श्वास प्रश्वासका समस्या हुइना करल बा। गर्मी अत्यधिक बहरलक कारण पशु सेवा केन्द्रमा पखाला व श्वास प्रश्वास सम्बन्धी समस्या हुइलक पशु चौपाया लेख पशुपालक किसान हुक्र पशु सेवा केन्द्रमा पुग्ना करलक बाँसगढी पशु प्राविधिक कृष्णराज ढकाल जानकारी देलबाट। गर्मी मसे पशु चौपायान हुइना समस्या मसे बचाइक लाग का कर परी कैख पशु शाखा बाँसगढीका अधिकृत घनश्याम तिवारी हन पुछल बाटी।
अहिलेको गर्मीको समयमा हामीले यसलाई भन्ने भनेको हिट स्ट्रेस भनिन्छ। यो हिट स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ पशुहरूमा चाहिँ उत्पादनमा एकदमै समस्याहरू आउन सक्ने, विभिन्न खालका सङ्क्रामक रोगहरू लाग्न सक्ने, त्यस्ता समस्याहरू आउँछन्। अब यी समस्याहरूलाई आउनै नदिनको लागि अब हामीले के गर्ने त, होइन? अब त्यसमा पूर्व सावधानीहरू के के अपनाउन सकिन्छ, अब ती पूर्व सावधानी अपनाउँदाखेरि चाहिँ हामीलाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो किसानहरूले चाहिँ जान्नै पर्ने कुरा छ। हजुर, अब हाम्रा किसानहरूले यो हिट स्ट्रेस अथवा चाहिँ अधिक तापको तनाव भनौँ, यसबाट बचाउनको लागि पशुहरूलाई चिसो पानी, जुन हाम्रो धाराबाट निकालिएको, डिप बोरिङबाट निकालिएको चिसो पानी छ, त्यो चिसो पानी पशुले खान सके जति पर्याप्त मात्रामा समय समयमा दिनको 4-5 चोटिसम्म लगातार रूपमा दिइराख्नु पर्यो। अनि पशुलाई बाँध्ने बेलामा पनि भित्र डाइरेक्ट टिनको छानामुनि, पशुको टिनको छाना एकदम नजिकै छ भनेपछि त्यसले पनि एकदमै हिट स्ट्रेसहरू गराउन सक्छ। त्यस्तो बेलामा पशुलाई सकभर रुखको छहारीमुनि होस् वा अब त्यस्तो छैन, सम्भव हुँदैन, हुन सक्दैन भनेपछि माथि परालहरू राखेर अथवा बोराहरू राखेर समय समयमा पानीहरू चाहिँ छम्किराख्ने, त्यसले गर्दाखेरि चाहिँ चिसोपना आइरहोस्, त्यो चाहिँ गराइदिइराख्ने। झोलिलो खानेकुराहरू, कुलोहरू भयो, ती कुराहरू चाहिँ खुवाइदिइराख्ने। अनि नुनको मात्रा चाहिँ अलिकति चाहिँ बढाइदिने, लगभग लगभग दिनको 50 ग्रामको दरले चाहिँ नुनहरू चाहिँ खुवाइदिइराख्नु पर्यो। यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। त्यसको साथसाथमा पर्याप्त मात्रामा हरियो घाँसहरू पनि खुवाउनु पर्ने हुन्छ यतिखेर चाहिँ। नत्र भनेपछि उसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरू चाहिँ कम हुँदै जान्छ, खस्कँदै जान्छ र विभिन्न खालका सङ्क्रामक रोगहरू चाहिँ लाग्न सक्छ, जस्तो पखालाहरू चाहिँ त्यो पनि लाग्न सक्छ। अब काहीँ सडेगलेको चिजहरू खायो, ओसिएको खानेकुराहरू चाहिँ खायो अथवा ओसिएको घाँसहरू ल्याइयो, थुपारियो, राखियो, त्यस्तो खालकोहरू दियो भनेपछि पनि त्यसले चाहिँ समस्या ल्याउन सक्छ। त्यसैले अब हामीले पशुहरूलाई चाहिँ पाल्ने बेलामा अब अहिलेको गर्मीको समयमा विशेष चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। होइन भनेपछि पशुको उत्पादन यो गर्मीको कारणले गर्दा चाहिँ लगभग लगभग 50 देखि 60 प्रतिशतसम्म कम भएको चाहिँ हामीले पाइरहेका छौँ, देखिरहेका छौँ। अब यतिखेर चाहिँ विशेष सावधानी गर्नुपर्ने हुन्छ। अब तपाईँको अलिक व्यावसायिक हाम्रो किसानहरूले त के गर्नुहुन्छ भनेपछि फगर मेसिन भनेर एउटा सानो नोजल पाउँछ। त्यो फगर मेसिनले के गर्छ भनेपछि पानी चाहिँ त्यो पाइपबाट चाहिँ गोठमा पानी लगिन्छ र मोटर चलाइदिने बित्तिकै त्यसले चाहिँ पानीको बाफहरू चाहिँ टाइपको चाहिँ फर्र गराउँछ। जस्तो चाहिँ हामीले औषधिहरू चाहिँ अब बोट बिरुवाहरूमा चाहिँ विषादीहरू छर्दाखेरि नोजलबाट पानी फाल्छ नि फर्र फहरा गराएर, हो त्यस्तै फोहराहरू टाइपको चाहिँ फगर्ने मेसिनले फ्याल्छ। त्यहाँ चाहिँ ओसिलोपना बनाउँछ, त्यो ठाउँलाई चाहिँ सुक्खापना हुन दिँदैन। त्यसरी चाहिँ गर्न सकिन्छ। अब त्यो चाहिँ अलिक व्यावसायिक किसानहरूलाई त त्यो ठिकै पनि होला। अब हामीले एउटा दुईवटा पशुपालन गरेको किसानहरूको लागि त्यो भनेको अलिकति महँगो प्रविधि हुन जान्छ होइन। त्योभन्दा अब हामीले गाउँघरमै हामीले सजिलैसँग गर्न सकिने भनेको त पानी समस्यामा नुहाइदियो भने चिसो पानी नुहाइदिने, चिसो पानी पर्याप्त मात्रामा खुवाइदिने, हरियो घाँस पर्याप्त मात्रामा खुवाइदिने, गोठहरूलाई चाहिँ एकदमै निट एन्ड क्लिन सफा सुग्घर बनाइदिइराख्ने, दोहोरो हावा चल्ने, हावा यताको हावा उता जाने, उताको हावा पनि यता आउने, दोहोरो हावाहरू चाहिँ चल्ने खालको गोठहरू भइदियो र छत अलिकति माथि होस्, त्यस्तो भइदियो भनेपछि लगभग लगभग हामीले चाहिँ बचाउन सकिन्छ, उत्पादन चाहिँ घट्नबाट चाहिँ जोगाउन सकिन्छ।
हजुर, अब यो बेलामा हरियो घाँस खुवाउनु पर्छ भन्नुभयो हजुरले, तर अब यो बेलाको हरियो घाँस भर्खर पालुवा पलाएको खुवायो भने फेरि पखाला लाग्छ भन्ने कुरा पनि आउँछ।
त्यो पनि छ, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अब किसानलाई त गाह्रो छ, हेर्नुहोस् चारैतिरबाट गाह्रै गाह्रो छ। एकातिर गर्मी सिजन छ, हरियो घाँस अब लगाउनको लागि पर्याप्त मात्रामा पानी चाहियो। हेर्नुहोस्, अब बिना पानीको हरियो घाँस बनाउनु पनि सकिँदैन। अनि अब अर्को कुरा के हुनसक्छ भन्नुहुन्छ भनेपछि भर्खर पलाइरहेको पालुवा घाँसहरू पनि ले पनि हजुरले भन्नुभयो जुन विष लाग्न सक्छ, अब त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब विष लागेको सन्दर्भमा के छ भन्नुहुन्छ भने चाहिँ जुन हजुरको भर्खर पलाएको घाँसहरू छ त्यसलाई काटेर 1-1.5 घन्टा ओइलाइदिने, ओइलाएर खुवाउँदाखेरि चाहिँ विष लाग्दैन। त्यसबाट हामी पूर्ण रूपमा सुरक्षित रहन सक्छौँ। अब हरियो घाँसको हकमा हिजो हरियो घाँस तयार पारेर खुवाउनको लागि त हामीले फागुनको महिना नै हरियो घाँस लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, तोरी काटेर हरियो घाँस जुन हाम्रो समय कुन समयको लागि चाहिँ खुवाउने हो, कुन घाँस खुवाउने हो भनेर त्यो हामीले पूर्व तयारी नै गर्नुपर्ने हुन्छ। त्यो पूर्व तयारी अनुसार लगभग लगभग तपाईँको माघको लास्ट अथवा फागुनको पहिलो साताभित्रमा नै मैले चाहिँ यो वैशाख जेठमा खुवाउनु पर्ने घाँस हो भनेर चाहिँ मकैचरीहरू होस् अथवा तपाईँको सुडान होस्, यी घाँसहरू चाहिँ उहाँहरूले चाहिँ लगाइसक्नुपर्ने हुन्छ। अनि पानी पनि पर्याप्त मात्रामा चाहिँ लगाइदिइरहनु पर्ने हुन्छ। अनि त्यस्तो घाँसहरू चाहिँ अब बाली फालिसकेको हुन्छ, माथिबाट बाली लागिसकेको हुँदैन भनेपछि त्यसबाट विष लाग्न सक्छ। तत्कालै खुवाउनु त भएन, ल्याएर आउने, काट्ने, 1-1.5 घन्टा ओइलाउने, ओइलाएर अनि खुवाइयो भनेपछि विष लाग्दैन, मजासँग ढुक्क भएर हामीले खान सक्छौँ।
लुम्बिनी प्रदेशक नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिर पहिलक कमी कमजोरी सुधार करती सञ्चार क्षेत्रसे सहकार्य कैख आगा बढ्ना प्रतिबद्धता व्यक्त करलबाट। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका आयोजना व नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिका समन्वयमा सिकगंगा नगरपालिका 8 सातमारामा आयोजित 3 दिनीय क्षमता विकास कार्यक्रम समापनमा बोल्टी उहाँ सञ्चार क्षेत्रका लागि विनियोजित बजेट कार्यान्वयन हुइनी सेक्लक दुःख व्यक्त करलक बटोइलबाट। पत्रकार महासंघक जिल्ला शाखाका अध्यक्ष हुक्र उठैलक गुनासाका जवाब डेटी मन्त्री अहिर मन्त्रालय भित्तर हुइना ढिलासुस्ती व गैरजिम्मेवार कार्यशैली नियन्त्रण करना तथा लापरवाही करना कर्मचारी हुकन कारबाही कैजिना स्पष्ट परलबाट। उहाँ नीतिगत तथा प्रक्रियागत समस्या समाधान करती ऐना दिनमा पत्रकारिता क्षेत्रहन प्रत्यक्ष लाभ पुग्ना मेर्ख कार्यक्रम सञ्चालन गर्न बटोइलबाट। संघ पत्रकारिता क्षेत्र लोकतन्त्रका महत्त्वपूर्ण आधारस्तम्भ रहलक उल्लेख करती सरकार व सञ्चार क्षेत्र बीचक सहकार्यले केलहक सुशासन व विकास प्रभावकारी बन्ना धारणा धरलबाट। 3 दिनसम्म सञ्चालन हुइलक कार्यक्रममा डिजिटल पत्रकारिता, सूचना प्रविधि, तथ्य परीक्षण, सामाजिक सञ्जालका प्रयोग लगायतका विषयमा प्रशिक्षण डेगिल रह। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष धर्मेन्द्र झा, आइटी प्राविधिक किरण कौशल लगायत हुक्र सहजीकरण करल रह। मन्त्रालयका वरिष्ठ उपसचिव सुरेश राज आचार्यका अध्यक्षतामा निम्जलक कार्यक्रममा करिब 40 जना पत्रकार हुकनका सहभागिता रहलक। दाङसे ओमप्रकाश गुप्ता खबर पठैलबाट। आब राष्ट्रिय समाचारका पाल्या बिन्दुसे।
ओ सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना मन्त्रालय तथा मातहतक निकायमा कार्य सम्पादनका क्रममा देख पर्लक समस्या तत्काल समाधान कैख नतिजामुखी तरिकाले काम कर निर्देशन देलबाट। मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 का तेस्रा त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमडेक कचहरी हन आज सम्बोधन करती उहाँ समस्या ओ प्रश्न मसे भग्ना प्रविधिक अन्त्य कैख वाकर समाधानमा केन्द्रित हुइपर्ना बटवैलबाट। सञ्चार मन्त्री तिमल्सिना मन्त्रालय भित्र का कसिन समस्या बा, ऊ कहाँ से उत्पन्न हुइल हो, ऊ कहाँ हन कसिक छुट्याइ सेकजाइ कना विषयमा केन्द्रित होख काम कर कर्मचारी हुक निर्देशन देलबाट। विगतमा हुइलक काम, वही मसे प्राप्त नतिजा ओ हाल देख पर्लक चुनौतीक समीक्षा करती समाधानमुखी तरिकाले आघ बढ पर्ना उहाँ काहे रहलबाट। सरकार से चालु आर्थिक वर्षक लाग तय करलक नीति, योजना ओ कार्यक्रम कार्यान्वयनमा सक्कु निकाय आपन जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह कर उहाँ जोड देलबाट। मन्त्रालय ओ मातहतका निकायका कर्मचारी केवल नियमित जागिर खैना मानसिकताले उपर उठक राष्ट्र निर्माणका अभियानमा योगदान देह पर्ना उहाँ बटवैलबाट।
राष्ट्रिय समाचारसँग हमार सन्देशक समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बाँसगढी नगरपालिका वडा नम्बर 5 ओ 6 मोतीपुरमा बहिया डुबानका जोखिम घटैना उद्देश्यले डगरिक नाली सरसफाई तथा मर्मत कार्य सम्पन्न कैगिल बा। ओ सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना मन्त्रालय तथा मातहतका निकायमा कार्य सम्पादनका क्रममा देख पर्लक समस्या तत्काल समाधान कैख नतिजामुखी तरिकाले काम कर निर्देशन देलबाट। लेट आबक हमार सन्देश अत्रह। काल बिन्हा 7 बजे नेपाली भाषाक हमार सन्देश लेख ऐने बाटी। तब सम्मक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शंकर, क्यामेरामा अनुजसँग संघरिया बिन्दु ओ मै हुम कुमार बिदा हुइटु। रेडियो पूर्वाभा एफएम सुन्ती रबी। जय पूर्वाभा।